चौतर्फी विरोधपछि हच्कियो सरकार। भ्रष्टाचार मुद्दामा 10 वर्षीय हदम्याद राख्ने तयारी। सरकारलाई बालेनको आग्रह, धरहरा सञ्चालनको जिम्मा महानगरलाई दिनुहोस्, ठेकेदारले दिने पैसा हामी दिन्छौँ। हत्या भएको भनिए पनि भेटिएन ममताको शव। कार र घर बेचेर भाग्दै थिए नरेश। भ्रष्टाचार नियन्त्रणमा प्रभावकारी काम गर्न प्रधानमन्त्रीको निर्देशन। नेपाल साफ U20 च्याम्पियनसिपको फाइनलमा फ्रान्सले पक्राउ गरेको टेलिग्राम संस्थापक पाभेल दुरोभलाई छुटाउन मस्कको अपिल। मिटर ब्याज समस्या अन्त्य गर्न सरकार गम्भीर नभएको मिटर ब्याज पीडितहरूको गुनासो। कृषि मन्त्रीको घोषणा। किसानलाई किसान कार्ड, छ्याङ र घरेलु मदिरा ब्रान्डिङ। बैंकिङ कसुरका अपराधमा नगद जरिवाना गराउनुपर्छ, डाक्टर वाग्लेको भनाई। विष्णु माझीको शान, औषध गीतमा पनि भ्युजको कीर्तिमान। जनसेवामा निरन्तर जुट्न कार्यकर्तालाई प्रचण्डको निर्देशन। गोर्खा मिडिया छिरेकै दिन रवि लामिछानेले थाहा थियो यो सहकारीको पैसा हो। गत जेठदेखि विपदमा परी मृत्यु हुनेको संख्या 203 पुग्यो, 54 जना बेपत्ता। खेलमा देखाइने अनुशासन राजनीतिमा पनि चाहिन्छ, विश्वप्रकाश शर्माको भनाई। अन्तरिक्षमा अड्केका दुईजनालाई मस्कको स्पेस एक्स रकेटले फिर्ता ल्याउने। इजरायलद्वारा लेबनानमा हमला, हिजबुल्लाहद्वारा सयौं रकेट प्रहार। इजरायलको जुनसुकै ठाउँमा हान्न सक्ने हिजबुल्लाह, यस्ता छन् उनका हतियार। ओमानका विदेश मन्त्री आज नेपाल आउँदै उच्चस्तरीय भेटवार्ता गर्ने कार्यक्रम। डेडिकेटेड र ट्रङ्क लाइन महसुल विवाद बढेपछि निर्णयमा पुग्न सकेन लेखा समिति। भूकम्प प्रभावित नागरिकलाई अवरोधरहित राहत उपलब्ध गराउँछौँ, गृहमन्त्रीको भनाई। काठमाडौँको गौशालाबाट नेपाली नक्कली नोट र खैरो हेरोइनसहित 3 जना पक्राउ। ठमेलबाट 3 करोडभन्दा बढीको कोकिनसहित विदेशी नागरिक पक्राउ। डिभाइडरमाथि नै घिस्रियो ट्रक। र कुलमानमाथि छानबिन गर्न अख्तियारलाई सिफारिस गर्न खोजेपछि लेखा समितिमा हङ्गामा। दर्शकवृन्द नमस्कार, इन्फो खबरमा तपाईहरूलाई स्वागत छ। सदाको झैँ आज पनि उपस्थित भइसकेका छौँ। देशको पछिल्लो राजनीतिक अवस्था, विभिन्न नेताहरूको भागदौडसँगै टीका टिप्पणी, पछिल्लो क्रममा परिरहेको अविरल वर्षाले पारेको असर, बाढी पहिरो सम्बन्धी अपडेट, मौसम सम्बन्धी जानकारी, खेल खबर लगायतका सम्पूर्ण जानकारीहरू लिएर उपस्थित भएका छौँ। हामीलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। दर्शकवृन्द, अब सुनौ पूरा समाचार। भ्रष्टाचारका मुद्दा दायर गर्ने सन्दर्भमा 5 वर्षीय हदम्याद राख्ने तयारीमा रहेको सरकार केही हच्किएको छ। चौतर्फी विरोधपछि हदम्याद बढाएर 10 वर्ष पुर्याउने तयारी भइरहेको हो। प्रतिनिधि सभाको राज्य व्यवस्था तथा सुशासन समितिमा दफावार छलफलमा रहेको भ्रष्टाचार निवारण ऐन संशोधन विधेयकमा 5 वर्षीय हदम्याद राख्न नहुनेमा सांसदहरूले तीव्र दबाब दिँदै आएका थिए। सोही दबाबका आधारमा ठूला 3 दलले हदम्याद केही खुकुलो बनाउने तर राख्ने तयारी गरेका हुन्। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पनि समितिमा केही दिन अघि बुझाएको सुझावमा हदम्याद राख्ने कुरा सांसदहरूको अधिकार भएको भन्दै 10 वर्षसम्म राख्दा उपयुक्त हुने भनेको थियो। अख्तियारका प्रमुख आयुक्त प्रेम राईले हदम्यादको कुरा सांसदहरूको अधिकार क्षेत्रभित्र भएको भन्दै पन्छिने प्रयास गरेका थिए। त्यस्तै अर्को समाचारतर्फ लागौँ। अमेरिकामा बेपत्ता नर्स ममता काफ्ले भट्ट अझै बेपत्ता छिन्, तर प्रहरीले भने उनको हत्या भएको निष्कर्ष निकालेर पति नरेश भट्ट विरुद्ध अभियोजन गरेको छ। ममताको हत्या भएको निष्कर्ष प्रमाण प्राप्त भए पनि शव बरामद गर्न प्रहरी अझै सफल भइसकेको छैन। बिहिबार भर्जिनिया प्रहरीले पक्राउ गरेका नरेशलाई शुक्रबार सरकारी वकिलको कार्यालयमा उपस्थित गराएको थियो। उनीमाथि ममताको हत्या गरी शव लुकाएको अभियोग लगाइएको छ। प्रहरीले फरेन्सिक प्रविधि ब्लू स्टार प्रयोग गरेर हेर्दा घरको बेडरुम र बाथरुममा रगतको टाटा भेटिएको थियो। केही दिन अघि नरेशले किनेका 3वटा चक्कुमध्ये एकवटा मात्र भेटिएको छ र अन्य प्रमाणका आधारमा ममता जिउँदो नहुन सक्ने निर्क्योल गरेर मुद्दा चलाइएको हो। अमेरिकामा हराएकी ममतालाई श्रीमानले घरभित्रै हत्या गरेको प्रहरीको अनुमान। कोठामा भेटियो रगत। वासिङटन पोस्टको एक रिपोर्ट अनुसार नरेश भट्टले टेस्ला कार बेचिसकेका थिए। उनले एक वर्षे छोरीलाई नेपाल फर्काउनका लागि कागजात पनि तयार पारिसकेका थिए। घर बेच्न दुईजनासँग कुरा चलाइसकेका थिए। उनले त्यहाँबाट भाग्ने तयारी गरिरहेको प्रमाणहरू फेला परेका छन्। प्रिन्स विलियम काउन्टीका एक अभियोजकलाई उद्धृत गर्दै भनिएको छ, ममताका पतिले आफ्नो टेस्ला कार बेचेका थिए, सुटकेसहरू प्याक गरेका थिए र आफ्नी श्रीमती बेपत्ता भएपछि आफ्नो घर बेच्ने विषयमा केही व्यक्तिहरूसँग कुराकानी गरेको प्रमाण भेटिएको छ। त्यस्तै अर्को समाचार, काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेनले धरहरा सञ्चालनको जिम्मा महानगरलाई दिन आग्रह गरेका छन्। शहरी विकास मन्त्री प्रकाशमान सिंहको भेटमा मेयर शाहले यस्तो आग्रह गरेका हुन्। उनले काठमाडौँको सुन्धारा स्थित धरहराको पार्किङ र सञ्चालनको जिम्मा निजी कम्पनीलाई दिनुभन्दा महानगरलाई दिनु उचित हुने बताएका छन्। साथै निजी कम्पनीलाई धरहरा सञ्चालनको ठेक्का दिँदा जति रकम आउँछ त्यस बापतको रकम काठमाडौँ महानगरले नै सरकारलाई तिर्ने मेयर शाहले उल्लेख गरेका छन्। मेयर शाहले मन्त्री सिंहसँग मन्त्रालयले धरहरा सञ्चालनको कार्यविधि तयार गरे महानगर त्यही कार्यविधि अनुसार नै धरहरा सञ्चालन गर्न तयार रहेको पनि बताएका छन्। उनले धरहरा सञ्चालनको जिम्मा निजी कम्पनीको सट्टा महानगरलाई दिँदा नागरिकले सस्तो र गुणस्तर सेवा पाउने पनि बताएका थिए। त्यस्तै अर्को समाचार, प्रधानमन्त्री केपी शर्मा ओलीले तस्करी र भ्रष्टाचार नियन्त्रणमा प्रभावकारी काम गर्न निर्देशन दिएका छन्। राजस्व अनुसन्धान विभाग, सम्पत्ति शुद्धिकरण विभाग, सार्वजनिक खरिद अनुगमन कार्यालय, राष्ट्रिय सतर्कता केन्द्र, राष्ट्रिय अनुसन्धान विभाग, नेपाल ट्रस्ट लगायतका कार्यालयलाई तस्करी, भ्रष्टाचार र राज्यको सम्पत्तिको दुरुपयोग नियन्त्रणमा प्रभावकारी काम गर्न आइतबार निर्देशन दिएको उनको सचिवालयले जनाएको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबारमा भएको वार्षिक समीक्षा तथा मन्त्रालय स्तरीय विकास समस्या समाधान समितिको बैठकमा उनले विगतमा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट 33 किलोसम्म सुन तस्करी भएका घटना स्मरण गराउँदै सम्बन्धित निकाय जिम्मेवार नहुँदा राज्यले ठूलो राजस्व गुमाएको र बेथिति हुर्किएको उल्लेख गरे। अब त्यस्ता गतिविधि सह्य हुँदैन, तस्करी भइरहन सम्भव छैन। तपाईहरू जसको जे जिम्मेवारी हो त्यो पूरा गर्न दृढताका साथ लाग्नुहोस्। कार्यक्षेत्र निर्धारणमा समस्या भएमा पनि ल्याउनुहोस्। देशलाई बर्बाद हुनबाट जोगाउनुहोस्। जनतालाई आशा र विश्वास दिने काम गर्नुहोस्। प्रधानमन्त्री ओलीले कडा शब्दमा भने, आफ्नो प्रभावकारी औचित्य स्थापित गर्न नसक्ने हो भने जागिर खान मात्रै राज्यका निकायहरू खडा गरेर राखिरहनु पर्छ भन्ने छैन, उनले भनेका थिए। त्यस्तै अहिले एक्स नामक रूपान्तरण भएको साबिकको ट्विटरका मालिक एलन मस्कले टेलिग्रामका संस्थापक पाभेल दुरोभलाई छुटाउन अपिल गरेका छन्। उनले आफ्नो सामाजिक सञ्जाल एक्समा एक पोस्ट गर्दै लेखेका छन्, पाभेललाई छोड। त्यस्तै फ्रान्सेली भाषाले छोड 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 भनेर मस्कले 3 पटक उल्लेख गरेका छन्। अझ रोचक कुरा, मस्कले पाभेलले उनी र उनले खरिद गरेको एक्सको बारेमा गरेको अन्तर्वार्ताको भिडियो क्लिपलाई राखेर पाभेललाई छोड भनेका छन्। त्यस्तै घरेलु टोली नेपाल साफ U20 च्याम्पियनसिपको फाइनलमा पुगेको छ। आइतबार भएको सेमी फाइनलमा नेपालले भुटानलाई टाई ब्रेकरमा हरायो। नेपालका गोलकिपर जिया रेथ शेखले शानदार प्रदर्शन गरे। उनले दोस्रो र तेस्रो प्रहार रोकेका थिए भने नेपालको चौथो प्रहार आफैले गर्दै गोल गरेका थिए। जिया रेथ अघि नेपालले सुरु गरेको तीनवटै प्रहारमा गोल गरेको थियो। दोस्रो हाफमा कुशल देउबालाई सब्स्टिच्युट गरिएपछि कप्तानीको जिम्मा गोलकिपर शेखले पाएका थिए। निर्धारित समयको खेल 1-1 गोलको बराबरीमा सकिएपछि खेल पेनाल्टी सुटआउटमा पुगेको थियो। एन्फा कम्प्लेक्समा भएको खेलमा सुरुवाती अग्रता भुटानले लिएको थियो। भुटानका जेत्सुएन दोर्जेले 55औं मिनेटमा गोल गरेका थिए। उनले डी बक्स बाहिरबाट फर्स्ट र बार च्यापेर गरेको प्रहार गोल भएको थियो। 78औं मिनेटमा नेपालका निराजन धामीले गोल गरे। उनले एयर बलमा डी बक्सभित्र हेड मार्फत गोल गरेका थिए। त्यस्तै सर्वोच्च अदालतले सामाजिक सुरक्षा भत्ताका लागि राष्ट्रिय परिचय पत्र अनिवार्य गर्ने सरकारको निर्णय विरुद्ध अन्तरिम आदेश जारी गरेको छ। न्यायाधीश द्वय डाक्टर मनोज कुमार शर्मा र तिलप्रसाद श्रेष्ठको इजलासले गएको शुक्रबार सामाजिक सुरक्षा भत्ता लिनका लागि राष्ट्रिय परिचय पत्र अनिवार्य नगर्न आदेश जारी गरेको हो। शुक्रबार भएको उक्त आदेश भने आइतबार सार्वजनिक गरिएको छ। गएको असार 10 गतिको मन्त्रिपरिषदको निर्णयबाट राजपत्रमा नेपाल सरकारको स्वामित्वमा रहेका निकाय, संस्था तथा निजी क्षेत्रबाट गरिने सार्वजनिक सेवा सुविधा प्राप्त गर्न वा माग गर्न पेश गर्नुपर्ने नेपाली नागरिकता प्रमाणपत्रको सट्टामा राष्ट्रिय परिचय पत्र वा राष्ट्रिय परिचय पत्र नम्बर पेश गरी त्यस्तो सुविधा प्राप्त गर्ने भन्ने सूचना प्रकाशित गरिएको थियो। यो मुद्दाको किनारा नलाग्दासम्म सामाजिक सुरक्षा भत्ताका लागि राष्ट्रिय परिचय पत्र आवश्यक पर्ने विषय कार्यान्वयन नगर्न आदेश गरिएको छ। त्यस्तै अर्को समाचारतर्फ लागौँ। मिटर ब्याज पीडित सङ्घर्ष समितिका अगुवाहरूले मिटर ब्याज समस्या अन्त्यका लागि सरकार गम्भीर नभएको गुनासो गरेका छन्। मिटर ब्याज विरुद्ध किसान मजदुर आन्दोलन नेपालद्वारा शनिबार सिराहाको गोल बजारमा आयोजित भेलामा मिटर ब्याज समस्या अन्त्यका लागि बनेको कानुन कार्यान्वयनका लागि सरकार र संयन्त्र इमान्दार नभएको बताएका हुन्। कानुन कागजमै सीमित हुँदा न्याय पाउन मुस्किल भयो। मिटर ब्याजीले प्रहरी प्रशासन र सरकार सबैलाई प्रभावमा पारेर न्याय प्रक्रियालाई अवरुद्ध पार्ने काम गरेका छन्। सङ्घर्ष समितिका अध्यक्ष अवधेश कुशवाहाले भने मिटर ब्याजीले उल्टो पैसा, पहुँच र शक्तिको आडमा पीडितमाथि थप दमन गरिरहेका छन्। उनले अब चाँडै गृहमन्त्रीसँग यस विषयमा भेटवार्ता हुन गइरहेको र त्यसपछि पनि सरकारको व्यवहार उचित नदेखिए सशक्त सङ्घर्ष थाल्ने चेतावनी पनि दिए। त्यसैगरी सङ्घर्ष समितिका महासचिव मनोज कुमार पासवानले सरकार, संयन्त्र र मिटर ब्याजीहरूले आफूहरूको संयमतालाई कमजोरीका रूपमा लिने गरेको गुनासो गरे। उनले भने, हाम्रो सङ्घर्षपछि आयोग बन्यो, कानुन बन्यो, तर सबै कागजमा मात्रै सीमित छन्, उनले भनेका थिए। त्यस्तै नेपाली काङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले खेलमा नदेखाइने अनुशासन राजनीतिमा पनि लागू गर्नुपर्ने बताएका छन्। आइतबार स्वर्गीय गायक जेबी टुहुरेको तेस्रो स्मृति दिवसको अवसरमा आयोजित फुटसलपछि सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै उनले विभिन्न राजनीतिक पार्टीमा आबद्ध व्यक्तिहरू आपसी द्वन्द्व, प्रतिस्पर्धा प्रश्नमा आपसी विमतिमा रहे पनि खेलकुद, गीत सङ्गीतको समयमा एकै ठाउँमा हुने भन्दै राजनीतिमा पनि विशेष अवस्थामा एक हुन सक्नुपर्ने बताएका थिए। उनले खेलको नियमलाई राजनीतिमा पनि उतार्न सके सफल बन्ने पनि बताए। हामी विभिन्न राजनीतिक पार्टीमा आबद्ध व्यक्तिहरू आपसी द्वन्द्व, प्रतिस्पर्धा प्रश्नमा आपसी विमतिमा पनि हुन्छौँ, तर जब खेल र कलाको कुरा आउँछ, जब सङ्गीतको कुरा आउँछ, हामी एउटै छातामुनि हुन्छौँ। खेलको नियमलाई राजनीतिमा पनि उतार्न सक्नुपर्छ, उनले भनेका थिए। त्यस्तै अब अर्को समाचार, कृषि मन्त्री रामनाथ अधिकारीले किसानको वर्गीकरण गरी किसान कार्ड वितरण गर्ने घोषणा गरेका छन्। आइतबार पत्रकारसँग भेटघाट गरी कृषि मन्त्री अधिकारीले कृषि क्षेत्रको उत्थानमा आफ्नो एजेन्डा किसान कार्ड वितरणको योजना सार्वजनिक गरेका हुन्। कृषकको वर्गीकरण गरी किसान कार्ड वितरण गरिनेछ, पत्रकार सम्मेलनमा मन्त्री अधिकारीले भने। साथै किसानलाई प्रोत्साहन गर्न अनुदानलाई किसान सूचीकरणसँग जोडी प्रभावकारी बनाइनेछ। त्यस्तै कोदोबाट उत्पादन हुने छ्याङ तथा घरेलु मदिराको रोक लगाउने प्रवृत्ति अन्त्य गर्ने मन्त्री अधिकारीले बताए। विदेशबाट करोडौंको मदिरा खरिद गर्ने तर कोदोबाट उत्पादन हुने छ्याङ तथा मदिराको स्थानीय उत्पादनलाई रोक लगाउने परिपाटीको अन्त्य गर्नुको साथै कोदोबाट बन्ने परिकारलाई स्वास्थ्यकर र गुणस्तरीय उत्पादन तथा बजारीकरणका लागि उद्योग मन्त्रालयसँग समन्वय समेत गरिनेछ, मन्त्री अधिकारीले भनेका थिए। त्यस्तै अर्को समाचार, राष्ट्रिय सभाको बैठकमा गृहमन्त्री रमेश लेखकले जाजरकोटको भूकम्प प्रभावितले सहज रूपमा राहत उपलब्ध गराउन सरकार दत्तचित्त भएर लागि परेको बताएका छन्। हिजोको बैठकमा कर्णाली प्रदेशका भूकम्प प्रभावित जिल्लाको स्थलगत अध्ययन तथा अवलोकन तथा अनुगमन सम्बन्धी प्रतिवेदन 2081 माथि छलफल गरियोस् भन्ने प्रस्तावमाथि सांसदहरूले उठाएको जिज्ञासाको जवाफ दिँदै उनले भूकम्प प्रभावित नागरिकलाई अवरोधरहित राहत दिलाउनका लागि सरकारले कुनै कसर बाँकी नराख्ने बताएका हुन्। गृहमन्त्री लेखकले विपद प्रभावित क्षेत्रमा कुनै पनि कमजोरी हुन नदिई कार्य गर्न समेत विश्वास दिलाए। विपदपछिको पुनर्निर्माण गर्न तीनवटै तहका सरकारले समन्वयात्मक रूपमा काम गर्ने वातावरण बनोस् भन्नेमा आफूहरू सचेत रहेको उनको कथन रहेको थियो। कार्यविधि र मापदण्डलाई व्यवहारिक बनाउँदै जटिलता हटाउने, सहज रूपमा लाभ प्राप्त हुने वातावरण बनाउन सरकार गम्भीर र जिम्मेवार रहेको गृहमन्त्रीले बताएका थिए। त्यस्तै अर्को समाचार, राष्ट्रिय स्वतन्त्र पार्टीका उपसभापति तथा सांसद डाक्टर स्वर्णिम वाग्लेले बैंकिङ कसुरका अपराधमा जेल हाल्ने भन्दा पनि नगद जरिवाना गराउन आवश्यक रहेको बताएका छन्। प्रतिनिधि सभा अन्तर्गतको अर्थ समिति बैठकमा बोल्दै उपसभापति वाग्लेले यस्तो कुरा बताएका हुन्। उनले विश्वव्यापी रूपमा नै यस्तो मान्यता रहेको भन्दै नेपालमा पनि यसलाई फलो गर्न आवश्यक रहेको बताए। उनले बैंकिङ अपराध पनि एक खालको कसुर भएको बताए। उनले जुनसुकै अपराधमा गर्दा पनि ठोक्ने, जाने, ठोक्ने, जाक्ने, थुन्ने भन्ने खालको भाष्य समाजमा बनेको भन्दै त्यसलाई परिवर्तन गर्न आवश्यक रहेको पनि बताए। उनले सानो कसुर गरेको खण्डमा ठूलो जरिवाना स्वरूप कारबाही हुँदा यस्तो दुष्कर्म गर्नतर्फ नलाग्ने अवस्था आउन सक्ने भन्दै यस्तो खालको व्यवस्था गर्न आवश्यक रहेको पनि बताएका थिए। त्यस्तै अर्को समाचार, हेजबुल्लाहले आक्रमण गर्ने थाहा पाएपछि त्यसलाई रोक्नका लागि भन्दै इजरायलले लेबनानमाथि आक्रमण थालेको छ। छिमेकी मुलुकमा इजरायलको आक्रमण नयाँ कुरा होइन। दशकौंदेखि उसले वरिपरिका देशमा आफू खुसी आक्रमण गर्दै आएको छ। तर हेजबुल्लाहसँगको लडाईँ भने इजरायलका लागि सजिलो नहुने विश्लेषकहरू बताउँदछन्। किनभने हेजबुल्लाह सबैभन्दा आधुनिक हतियारले सुसज्जित गैर राज्य समूह मानिन्छ। इरानको समर्थन पाएको यो सिया समूह मुख्य गरी लेबनानमा सञ्चालित छ। हेजबुल्लाहसँग इजरायलको कुना कुना प्रहार गर्न सक्ने हतियार रहेको बताइन्छ। उसँग भएका रकेटको सङ्ख्या करिब 2 लाख भएको अनुमान छ, जसमा छोटो दूरीमा प्रहार गर्नेदेखि लिएर सयौं किलोमिटर मारक क्षमता भएका क्षेपणास्त्र समेत पर्दछन्। 40 किमीसम्म प्रहार गर्ने कात्युसा, 10 किलोमिटर प्रहार गर्ने फ्रन्स र एक फलक 1, फलक 2, 13 किलोमिटर प्रहार गर्ने शाहिन, 75 किलोमिटर प्रहार गर्ने फ्रज 5 जस्ता क्षेपणास्त्र हेजबुल्लाहसँग छन्। त्यस्तै 70 किलोमिटर हाराहारी प्रहार गर्ने राद 2 र 3, 100 किलोमिटर प्रहार गर्ने खैबर 1, त्यस्तै 150 किलोमिटर प्रहार गर्ने जेलजाल 1, 200 किलोमिटर प्रहार गर्ने जेलजाल 2, 300 किलोमिटर प्रहार गर्ने फतेह 110 र 500 किलोमिटर प्रहार गर्ने स्कुड क्षेपणास्त्र पनि सो समूहसँग रहेको छ। ड्रोनको कुरा गर्ने हो भने 120 किलोमिटर उड्ने मिर्साद, 150 किलोमिटर पर पुग्ने मिर्साद 2, 1000 किलोमिटर पुग्ने करार र 2000 किलोमिटर रेन्ज भएको शाहिद 129 पनि हेजबुल्लाहसँग छ। त्यस्तै अर्को समाचार, अर्को प्रसङ्ग, ओमानका विदेश मन्त्री सैयद बद्र अली बुसैदी नेपालको 2 दिने औपचारिक भ्रमणका लागि सोमबार नेपाल आउने भएका छन्। परराष्ट्र मन्त्रालयका अनुसार परराष्ट्र मन्त्री आर्जु राणा देउबाको निमन्त्रणामा उनी नेपाल आउन लागेका हुन्। भ्रमणका क्रममा रहेका दुई देशका परराष्ट्र मन्त्रीबीच नेपाल ओमान सम्बन्धलाई थप बलियो बनाउने बारे विभिन्न पक्षमा कुराकानी हुने मन्त्रालयले बताएको छ। ओमान र नेपालबीच पहिलो पटक गत अगस्त 7मा मस्कटमा पहिलो पटक द्विपक्षीय कूटनीतिक परामर्श संयन्त्रको बैठक बसेको थियो। ओमानी विदेश मन्त्रीले भ्रमणका क्रममा राष्ट्रपति रामचन्द्र पौडेल र प्रधानमन्त्री केपी शर्मा ओलीसँग पनि भेटघाट गर्ने कार्यतालिका सार्वजनिक भएको छ। त्यस्तै अर्को समाचार, डेडिकेटेड र ट्रङ्कलाइन विद्युत महसुल विवादमा प्रतिनिधि सभा अन्तर्गतको सार्वजनिक लेखा समितिमा कुनै निर्णय नभई बैठक सकिएको छ। निर्णय सुनाउने क्रममा सांसदहरूबीच विवाद भएपछि बैठक कुनै पनि निर्णय नगरी सकिएको हो। बैठकमा निर्णयका लागि तयार भएको 6 बुँदामा नेकपा माओवादी केन्द्र र नेपाली काङ्ग्रेससहित राजसभाका सांसदहरूले असहमति राखेका थिए। विभिन्न समिति सभापति ऋषिकेश पोखरेलले समितिले गर्ने निर्णय सुनाउन थालेपछि विवाद सुरु भयो। सभापति पोखरेलले समितिको बैठकका 5वटा निर्णय सुनाउन प्रस्ताव राखेका थिए, तर उक्त निर्णयमा सत्तापक्ष नेपाली काङ्ग्रेसका सांसदहरूले नै साथ दिएनन्। यता नेकपा माओवादी केन्द्र र राजसभाका सांसदहरूले सभापतिका 5वटा निर्णयमा असहमति जनाएका थिए। दुवै पार्टीका सांसदहरूले सभापतिको प्रस्तावलाई अस्वीकार गर्ने भनेपछि सभापति पोखरेल, माओवादी र राजसभाका सांसदहरूबीच चर्काचर्की नै परेको थियो। सभापति पोखरेलले तत्कालीन समयमा नेपाली काङ्ग्रेसका नेता मिनेन्द्र रिजालले पेश गरेको प्रतिवेदन कार्यान्वयन गर्न निर्देशन दिने निर्णय हुने बताए। त्यस्तै अर्को प्रसङ्ग, नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले रामेछापमा पहिरोबाट भएको क्षतिप्रति दुःख व्यक्त गरेका छन्। उनले सामाजिक सञ्जाल फेसबुक मार्फत रामेछापको दोरम्बा सैलुङ गाउँपालिका 3 टोकरपुरको लेखर्कमा पहिरोमा परी 6 जनाको दुःखद निधन, 4 जना बेपत्ता र 1 जना घाइते भएको तथा 4वटा घर पूर्ण रूपमा क्षतिग्रस्त भएको खबरले स्तब्ध बनाएको उल्लेख गर्दै उक्त घटनाप्रति गहिरो दुःख व्यक्त गर्दै उद्धार, उपचार र राहतमा प्रभावकारी पहल गर्न सरकारको ध्यान आकर्षण पनि गराएका छन्। प्राकृतिक प्रकोपका मृतकहरूप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दै घाइतेको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु, प्रचण्डले भने। उद्धार कार्यमा आवश्यक सहयोग र सहकार्यमा जुटेका हाम्रा पार्टीका सबै नेता कार्यकर्तालाई धन्यवादसहित जनसेवामा निरन्तर जुट्न निर्देशित गर्दछु, उनले भनेका थिए। यस्तै अब मौसम सम्बन्धी जानकारी। अविरल वर्षाको कारण गत जेठ 28 गतेदेखि देशका विभिन्न स्थानमा आएको बाढी पहिरो लगायतका विपदमा परी आइतबार दिउँसोसम्म 203 जनाको निधन भइसकेको छ। बाढी पहिरो लगायतका विपदमा परी काठमाडौँ उपत्यकामा 3 जना, कोशी प्रदेशमा 28 जना, मध्य प्रदेशमा 8 जना, बागमती प्रदेशमा 42 जना, गण्डकी प्रदेशमा 56 जना, लुम्बिनी प्रदेशमा 37 जना, कर्णाली प्रदेशमा 13 जना र सुदूरपश्चिम प्रदेशमा 16 जना गरी जम्मा 203 जनाको निधन भएको हो। साथै काठमाडौँ उपत्यकामा 11 जना, कोशी प्रदेशमा 38 जना, मध्य प्रदेशमा 12 जना, बागमती प्रदेशमा 28 जना, गण्डकी प्रदेशमा 47 जना, लुम्बिनी प्रदेशमा 19 जना, कर्णाली प्रदेशमा 62 जना र सुदूरपश्चिम प्रदेशमा 34 जना गरी जम्मा 251 जना घाइते भएका छन्। घाइतेहरूलाई उपचारको लागि स्थानीय अस्पताल लगिएको छ। साथै काठमाडौँ उपत्यकामा 28 जना, कोशी प्रदेशमा 49 जना, बागमती प्रदेशमा 12 जना र गण्डकी प्रदेशमा 14 जना, त्यस्तै लुम्बिनी प्रदेशमा 4 जना, कर्णाली प्रदेशमा 2 जना र सुदूरपश्चिम प्रदेशमा 101 जना गरी जम्मा 210 जनाको उद्धार गरिएको छ। त्यस्तै आजको अन्तिम प्रसङ्ग, 2 महिनादेखि अन्तरिक्षमा अड्किएका नासाका दुई अन्तरिक्ष यात्रुलाई स्पेस एक्सको यानले फेब्रुअरी 2025मा फिर्ता ल्याउने भएको छ। अन्तरिक्ष यात्रुहरू सुनिता र ब्यारीलाई 5 जुनमा बोइङको स्टार लाइनरले इन्टरनेसनल स्पेस स्टेसन पुर्याएको थियो। उनीहरू 8 दिनका लागि त्यहाँ पुगेका थिए, तर स्टार लाइनर बिग्रेपछि रित्तै फर्केको थियो, जसका कारण उनीहरूले अन्तरिक्षमा 8 महिना बिताउनु पर्ने भएको छ। अमेरिकाले बोइङ र स्पेस एक्स दुवैलाई नासाका अन्तरिक्ष यात्री ओसार्न अरबौं डलरको ठेक्का दिएको छ। बोइङले 4.2 अर्ब डलर प्राप्त गरेको छ भने स्पेस एक्सले 2.6 अर्ब डलर। स्पेस एक्सले 9 पटक नासाका अन्तरिक्ष यात्री ओसारिसकेको छ भने बोइङले पहिलो पटक यी दुईजनालाई स्पेस स्टेसन पुर्याएको थियो। अब उनीहरूलाई सेप्टेम्बरको अन्त्यमा जाने अर्को स्पेस एक्सको यानले फेब्रुअरीमा फिर्ता ल्याउनेछ। हवस् त दर्शकवृन्द, यो खबर सँगसँगै अहिलेलाई केही महत्त्वपूर्ण खबर अपडेटको श्रृङ्खला यति नै। पलपलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई आजै सब्सक्राइब गर्न नबिर्सिनुहोला। नमस्कार।